इम्बोज्ड नम्बर प्लेट बारेमा यसअघिको निर्णयबाट पछि हट्यो सरकार, अब स्वैच्छिक मात्रै। असोज 1 गतेदेखि इम्बोज्ड नम्बर प्लेट नजोड्नेलाई कारबाही र जरिवाना नहुने। मदन भण्डारीप्रति केपी ओलीको अभिव्यक्तिलाई लिएर विद्या भण्डारीले दुखाइन् चित्त। मनिष झासँग विद्याले भनिन्, म अर्को बाटो अपनाउन तयार छु। राज्य व्यवस्था समिति सभापतिमा ईश्वरी देवी नेउपाने निर्विरोध। सहकारी अपचलन, नक्कली कम्पनी खडा गरेर विदेश लग्दै रकम, सञ्चालक उतै सेटल। बाल मन्दिरबाट लगेका बालबालिकाको विवरण माग्दै प्रहरीले लेख्यो पत्र। उपसभामुखमाथि उठाइयो प्रश्न। रवि लामिछाने बारेमा पूर्व राष्ट्रपतिले बोल्दै नबोलेको कुरा मनिष झाले प्रचार गरिदिएको पूर्व राष्ट्रपति कार्यालयको गुनासो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बारेमा केपी ओलीको बदलिएको बोली, पहिले भन्थे अध्यक्ष बन्न मिल्छ, अहिले भन्छन् कार्यकर्ता पनि हुन पाइन्न। बालेन शाह विरुद्ध आज पनि कबाड व्यवसायीको आन्दोलन, सुरक्षा व्यवस्था कडा। बालेनको कार्यालय घेराउ, नेवी संघका कार्यकर्ताले जलाएका थिए सरकारी गाडी। अदालतमा भिडियो नचलेपछि पाए सफाई। मधेसका ट्राफिक एसपी सिलवालमाथि छानबिन गर्न बनाइयो 5 समिति। पूर्वाधार तयार नगरी इम्बोज्ड नम्बर प्लेट अनिवार्य नगर भन्दै यातायात मजदुरले भन्यो, अन्य देशबाट पनि भारू रुपैयाँ ल्याउन वा लैजान नपाउने। उखु किसानको अनुदान भुक्तानी गर्न सरकारले गर्यो 75 करोड निकासा। पहिले उद्योगीसँग लड्थे, अहिले सरकारसँग लड्दैछन् उखु किसान। सन्तोष राजावादी पक्राउ। सरकारी मुखपत्रले छापेको थियो निराहार व्रतले स्वास्थ्यमा प्रतिकूल असर पार्ने समाचार। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले रोजे विश्वासपात्र, सभापतिमा आइन् नेउपाने। बारामा मदिरा सेवन गरेर वडाध्यक्षले कुटे शिक्षक, शरीर बन्धक तथा कुटपिट मुद्दामा पक्राउ। वीरगञ्जमा हैजा प्रकोप अपडेट, संक्रमितको संख्या 100 नाग्यो। फरक दस्तावेजको गृहकार्यमा विद्या पक्षधर, हटे 29 जना महाधिवेशन प्रतिनिधि। नेकपा एमाले भित्र ठूलो समस्या। इम्बोस्डमा स्मार्ट लाइसेन्सकै विधिति भित्राउँदै सरकार, दबाव छल्न कारबाही नहुने भ्रम। हैजा संक्रमणको असर, वीरगञ्जका विद्यालय फेरि 3 दिनका लागि बन्द। प्रधानमन्त्रीलाई नारायण काजी श्रेष्ठको सुझाव, भारत र चीन भ्रमणमा सीमाको विषयमा दृढतापूर्वक आफ्नो कुरा राख्नुहोस्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको काउन्टरको तयारीपछि हच्कियो एमाले, रोकियो केन्द्रीय कमिटी बैठक। पूर्व मन्त्री शाहको भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दामा 5 वर्षदेखि सर्वोच्चमा विचाराधीन। संगठित आपराधिक लाभ मुद्दा, दुर्गा प्रसाई सहित 3 जनाको पेशी भदौ 17मा। काठमाडौँ जिल्ला अदालतलाई 3 भागमा टुक्र्याउने तयारी। उखु किसानको माग जायज छ, सधैँ हातेमालो गर्छौं भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने, उखु किसानका माग जायज छन्, सरकारले पूरा गर्नुपर्छ। नारायण काजी श्रेष्ठको भनाई। माइतीघर पुग्छ पीडितको आन्दोलन, जस लिन पुग्छन् नेता। आयल निगमका पूर्व कार्यकारी निर्देशक खड्काको मुद्दाको सुनवाई सर्यो, 4 महिनापछि पेशी। सर्वोच्च अदालतको व्याख्या, पशुपतिमा साधुहरू नाङ्गै बस्नु अश्लीलता होइन। वीरगञ्जमा हैजा नियन्त्रणका लागि होटल र मासु पसलहरूको अनुगमन। एमालेमा सुझाव, पार्टीभित्र विग्रह ल्याउन खोज्नेलाई रोक्न विधानमै कडा प्रावधान राखियोस्। माइतीघरबाट माधव नेपालको चेतावनी, सरकारको यस्तो लापरवाही स्वीकार्य छैन। उखु किसानको आन्दोलनलाई समर्थन गर्न माइतीघर पुगे बाबुराम भट्टराई। वीरगञ्जका विद्यालय 13 भदौसम्म बन्द रहने, शिक्षक र कर्मचारी हैजा प्रभावित क्षेत्रमा परिचालित हुने। भारतले सतलज नदीको बाँध खोलेपछि पाकिस्तानमा ठूलो बाढीको जोखिम। सिन्धुपाल्चोकको भोटेकोशीमा खस्यो जीप, 2 जना बेपत्ता। रौतहटमा भन्सार छलेर ल्याइएको 745 किलो सुर्ती बरामद। रसुवा नाकामा पुल निर्माणका लागि 81 कामदार पठाउन चीनले मागे स्वीकृति। 91.5 लाख रकमसहित पक्राउ परेका स्याङतान विरुद्ध 6 दिन म्याद थप। आम सञ्चार विधेयकमाथि थप छलफल गर्ने मुख्यमन्त्रीको आश्वासन। विपिन जोशीको रिहाईका लागि जोर्डनका राजासँग राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। गौतम बुद्ध र पोखरा विमानस्थल नियमित सञ्चालन बारेमा अर्थ मन्त्रालयले गरे छलफल। डोनाल्ड ट्रम्पले ल्याए अमेरिकी झण्डा जलाउनेलाई कारबाही गर्ने कार्यकारी आदेश। पानी कम्पनीलाई महानगरले कारबाही गर्दा प्रक्रिया मिलाउन अदालतको आदेश। सुस्तायो घर जग्गा कारोबार, 55 करोडले घट्यो सरकारको राजस्व। चर्को आवाजमा मोटरसाइकल चलाएको भन्दै कुटपिट गरी युवकको हत्या, 8 जना पक्राउ। म्यानमारको राखिनमा हवाई आक्रमण, 12 जनाको मृत्यु। चीनमाथि 200% भन्सार शुल्क लगाउने ट्रम्पको धम्की, अर्थतन्त्र धराशयी बनाइदिने दावी। एकै दिन खेलिएका दुई अभ्यास खेलमा नेपालको जित। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा यी 5 संकेत देखिए सम्झनुहोस् तपाईँलाई फ्याटी लिभरको समस्या छ। ती 5 संकेतहरू के के हुन्, फ्याटी लिभरबाट कसरी बच्ने, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल भदौ 11 गते बुधबार, इस्वीसम्म 2025 अगस्त 27 तारिक। आज भदौ शुक्ल चतुर्थी, गणेश चतुर्थी, राष्ट्रिय धर्मसभा दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। इम्बोस्ड नम्बर प्लेट बारेमा यसअघिको निर्णयबाट सरकार पछि हटेको प्रसङ्गबाट। इम्बोस्ड नम्बर प्लेट जडानका सम्बन्धमा यसअघिको निर्णयबाट सरकार पछाडि हटेको छ। यातायात व्यवस्था विभागले विज्ञप्ति जारी गर्दै इम्बोस्ड नम्बर प्लेट बाध्यकारी नभई स्वैच्छिक भएको जनाएको छ। यसअघि यो बाध्यकारी बनाउने भनिएको थियो। विभागका अनुसार सवारी दर्ता नामसारी र नवीकरण गर्दा इम्बोस्ड नम्बर प्लेट जडान गर्ने व्यवस्था अनिवार्य गरिएको र यातायात व्यवस्था ऐन 2049, यातायात व्यवस्था नियमावली 2054 तथा मन्त्री परिषद बैठकका निर्णयहरूमा आधारित रहेको स्पष्टीकरण दिएको छ। असोज 1 गतेसम्म जडान नगरिए दण्ड जरिवाना गरिने भनी भ्रम फैलाएको भन्दै तत्काल कुनै पनि जरिवाना वा कारबाही नगरिने विभागले जनाएको छ। आफूलाई अनुकूल भएको समयमा जडान गर्न सकिने पनि विभागले जनाएको छ। इम्बोस्ड नम्बर प्लेटका तथ्याङ्क विदेशीको हातमा जाने र राष्ट्रिय सुरक्षामा खतरा हुने भनिएको विषय हल्ला मात्रै भएको विभागको स्पष्ट उक्ति छ। इम्बोस्ड नम्बर प्लेट जडान सम्बन्धी सम्पूर्ण विवरण तथा तथ्याङ्कहरू यातायात व्यवस्था विभाग परिसरमा रहेको एउटा डाटा सुरक्षा केन्द्रमा सुरक्षित रहने गरी व्यवस्था मिलाइएको छ भन्दै विज्ञप्तिमा भनिएको छ। यातायात व्यवस्था विभागले असोज 1 गतेदेखि इम्बोस्ड नम्बर प्लेट नजोड्नेलाई कारबाही र जरिवाना नहुने स्पष्टीकरण दिएको हो। चौतर्फी यस निर्णयको विरोध भएपछि सरकार उक्त निर्णयबाट पछि हट्न बाध्य भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारीलाई लक्षित गरेर दिएको अभिव्यक्तिप्रति चित्त दुखाएकी छन्। पूर्व राष्ट्रपति भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झासँग भेट्दा मदन भण्डारीमाथि प्रधानमन्त्री ओलीले आक्षेप लगाएको बताएकी हुन्। राप्रपाका प्रवक्ता झाले हामीसँग भने, मदन भण्डारीका चार श्रीमती र सहकारी ठगी गरेको विषयलाई प्रधानमन्त्रीले उठाएको प्रति पूर्व राष्ट्रपति भण्डारी अचम्मित देखिनुभयो। आफू र छोरीहरू सहभागी सभामा अहिलेसम्म कतै नउठेको विषय प्रधानमन्त्रीले उठाएको भन्दै भण्डारीले चित्त दुखाएको झाले जानकारी गराए। त्यसबेलामा सहकारी सञ्चालन नभएको तथ्य सुनाउँदै भण्डारीले प्रधानमन्त्रीको बोलीप्रति असन्तुष्टि व्यक्त गरेकी थिइन्। रासोपाका सभापति रवि लामिछाने सहकारीको रकम अपचलनको मुद्दाका कारणले कारागारमा रहेको विषयमा संवाद हुँदा प्रधानमन्त्री ओलीले मदन भण्डारीप्रति व्यक्त गरेको अभिव्यक्तिमा समेत कुराकानी भएको थियो। पूर्व राष्ट्रपति भण्डारीले सहकारीमा समस्या रहेको र रविप्रति गरिएको व्यवहार चित्त नबुझ्ने खालको रहेको पनि बताएकी थिइन्। झाले भने, सहकारीको विषयमा समाधान गर्नुको साटो यसलाई अनावश्यक राजनीतिक मुद्दा बनाएको प्रति उहाँले सरकार राख्नु भएर रविप्रति सद्भाव छ भन्नुभयो। भण्डारीलाई भेट्न झा उनको निवास बुढानीलकण्ठस्थित बंगाल पुगेका थिए। 1 घण्टा संवाद भएको झाले जानकारी गराए। त्यसैगरी कुराकानीको क्रममा केपी ओलीको गतिविधिप्रति भण्डारीले पनि असन्तुष्टि पोखेकी हुन्। सक्रिय राजनीतिबाट आफू पछाडि नहट्ने, पर्याय अर्को बाटो अपनाउन तयार रहेको स्पष्ट सन्देश दिएको बुझिएको छ। मनिषसँग विद्या भण्डारीले भनेकी थिइन्, म अर्को बाटो पनि अपनाउन तयार छु। मलाई एमालेमा रोक्न खोजिएको छ। एमालेका अध्यक्षज्यूले रोक्न खोज्नु भएको छ। पहिले मलाई प्रधानमन्त्री पनि बन्न मिल्छ भन्ने, अहिले मलाई रोक्ने, यो कस्तो खेल हो भन्दै उनले आपत्ति जनाएकी थिइन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा ईश्वरी देवी नेउपाने निर्विरोध भएकी छन्। यद्यपि उनी सभापतिमा निर्वाचित भएको घोषणा भने हुन बाँकी नै छ। समितिका तत्कालीन सभापति रामरी खतिवडाले राजीनामा दिएपछि रिक्त पदमा आज उम्मेदवारी दर्ताको तालिका थियो। निर्धारित समयमा नेउपानेको एकल उम्मेदवारी परेको प्रतिनिधि सभाका सचिव हर्कराज राईले जानकारी दिएका छन्। यो सँगै नेउपाने सभापतिमा सर्वसम्मत भएकी हुन्। राज्य व्यवस्था समितिको बैठक आज 3 बजे बस्दैछ, जहाँ नेउपाने सभापतिमा सर्वसम्मत भएको घोषणा हुनेछ। नेउपाने यसअघि संसदीय सुनवाई समितिको सभापति थिइन्। कंग्रेसले नेउपानेलाई राज्य व्यवस्था समितिको सभापति बनाउने भनेपछि नेउपानेले सुनवाई समितिको सभापतिबाट राजीनामा दिइन्। आजै उनले सभामुख समक्ष राजीनामा दिएकी हुन्। सुनवाई समितिबाट राजीनामा दिए लगत्तै राज्य व्यवस्था समितिको सभापतिमा उम्मेदवारी दिइन्, जहाँ अन्य कुनै पनि उम्मेदवारी परेको छैन। यो सँगै उनी राज्य व्यवस्था समितिको सभापतिमा सर्वसम्मत भएकी हुन्। उपसभामुख बन्नुअघि इन्दिरा राणा मगरले सञ्चालन गरेको बन्दी सहायता नेपाललाई नेपाल बाल मन्दिरबाट लगेका बालबालिकाको विवरण माग्दै प्रहरीले पत्राचार गरेको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले बन्दी सहायता विवरणलाई विवरण माग्दै पत्राचार गरेको ब्युरोका एसपी नरेन्द्र कुँवरले पुष्टि गरे। पत्र गएको हो, तर जवाफ आएको छ वा छैन लगायतका विषयमा मलाई कुनै पनि जानकारी छैन भन्दै उनले भने। सत्ता गठबन्धनले राणालाई उपसभामुखबाट हटाउने तयारी गरिरहेका बेलामा बाल मन्दिरबाट उनको संस्थाले लगेको बालबालिका फिर्ता नआएको विषय उठेको थियो।
त्यसपछि प्रहरीले समेत चासो देखाएको थियो। यसअघि काठमाडौँ स्थित अमेरिकी दूतावासलाई भिसाको मिति माग्दै पत्र लेखेको विषयलाई लिएर राणामाथि प्रश्न उठेको थियो। 2077मा नेपाल बाल संगठनका पदाधिकारी नरेन्द्र डंगोल बेलायती नागरिक डोना स्मिथलाई अवैध रूपमा बच्चा दिएको आरोपमा पक्राउ परेका थिए। त्यसपछि नेपाल बाल संगठन र बाल मन्दिरमा भएका अनियमितताबारेमा छानबिन गर्न पूर्व न्यायाधीश हरिबाबु भट्टराईको नेतृत्वमा छानबिन समिति गठन भएको थियो। त्यसको प्रतिवेदनमा उल्लेखित बयानमा बाल संगठनको लामो समय नेतृत्व गरेकी रिता सिंह वैद्यले इन्दिरा राणाको संस्थाले बाल संगठनलाई गाह्रो छ, मलाई अलिकति बच्चा दिनुस्, म राख्छु भनेको उल्लेख छ। समितिमा बालबालिका सम्बन्धी विज्ञतर्फबाट मिलन धरेल, विमला गेमाली, गृह मन्त्रालयका सहसचिव स्तरीय प्रतिनिधि र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको बालबालिका हेर्ने महाशाखा प्रमुख सदस्य सचिव थिए। विभिन्न 5 बुँदे माग राख्दै आन्दोलित भएका कबाड व्यवसायीहरूले आज पनि काठमाडौँ महानगरपालिका कार्यालय घेराउ गरेका छन्। संविधानले दिएको पेसा व्यवसाय गर्न पाउने हक अधिकारको ग्यारेन्टी गर्नुपर्ने, कबाड व्यवसायी, सञ्चालक र मजदुरमाथि काठमाडौँ महानगरबाट भइरहेको कुटपिट, अपहरण, ज्यादती र संरचना भत्काउने कार्यहरू तत्काल रोकिनुपर्ने, ज्यादतीमा संलग्न काठमाडौँ महानगर प्रहरीलाई कानुनी कारबाही गर्नुपर्ने मागसहित उनीहरू आन्दोलित भएका हुन्। उनीहरूले हिजो पनि काठमाडौँ महानगरको कार्यालय बाहिर नाराबाजीसहित धरना दिएका थिए। कबाड व्यवसायी, सङ्कलक र मजदुरको जीवधनको सुरक्षा सुनिश्चित गर्न सरकारले तत्काल हस्तक्षेप गर्नुपर्ने, विगत 2 वर्षमा काठमाडौँ महानगर प्रहरीले कबाड व्यवसायमाथि पुर्याएको क्षतिको क्षतिपूर्ति दिनुपर्ने समेत उनीहरूको माग रहेको छ। बालेन शाह विरुद्ध पनि उनीहरूले नारा लगाइरहेका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाहले गर्दा यस्तो भइरहेको छ, त्यसकारण उहाँको कार्यालय घेरिएको हो भन्दै कबाड व्यवसायीहरूले बताए। पूर्व राष्ट्रपति तथा नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्या भण्डारीले आफूसँग मंगलबार भएको भेटपछि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले गलत अर्थ लाग्ने गरी प्रचार गरेको गुनासो गरेकी छन्। मंगलबार बिहान 10 बजेदेखि 11:30 बजेसम्म भएको उक्त भेटमा भएको संवादलाई आफू अनुकूलको व्याख्यासहित झाले गलत प्रचार गरेको भण्डारीको सचिवालयले जनाएको छ। स्वकीय सचिव राजकुमार राईका अनुसार पूर्व राष्ट्रपतिले विभिन्न राजनीतिक दलका नेताहरू र समाजका अगुवाहरूसँग नियमित भेट संवाद र छलफल गरिरहेकी छन्। त्यही क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता झाले समय मागेर मंगलबार भेटेका थिए। भेटवार्ताका क्रममा भएका संवादलाई आफू अनुकूल व्याख्या र अतिरञ्जना गरेको भन्दै झासँग पूर्व राष्ट्रपति रिसाएकी हुन्। सहकारी ठगीमा हाल जेलमा रहेका रासोपाका सभापति रवि लामिछानेका सन्दर्भमा सरकारले राजनीतिक पूर्वाग्रह राखेको भनेर भण्डारीले बताएको भन्दै झाले सञ्चारकर्मीहरूलाई जानकारी दिएका थिए। तर पूर्व राष्ट्रपतिले उक्त कुरा नबोलेको भन्दै सचिवालयले खण्डन गरेको छ। बरु उक्त भेटका क्रममा पूर्व राष्ट्रपतिले आफू छलफलकै चरणमा रहेकाले एमालेको भदौ 20 देखि 22 को दोस्रो विधान महाधिवेशन पनि हेर्ने बताएकी थिइन्। उनले आफू प्रदेश यात्रामा पनि रहेकाले अब मधेस र सुदूरपश्चिममा पनि जाने उल्लेख गरेकी थिइन्। दर्शक महानुभावहरू, सहकारी अपचलनमा नक्कली कम्पनी खडा गरेर धमाधम विदेश रकम लग्दै गरेको पाइएको छ। सञ्चालक उतै सेटल हुने गरेका छन्। मितेरी सहकारी ठगी प्रकरणमा जोडिएको आरोप लागेका ज्योतिबहादुर भण्डारीलाई जब प्रहरीले पक्राउ गरी अनुसन्धान गर्यो, अनुसन्धान अधिकृतहरू नै चकित परे। सहकारी ठगीमा जोडिएको भन्दै मुद्दा चलाएका भण्डारी न सहकारीको सञ्चालक थिए न सदस्य नै, तर सहकारी ठगी जालको मुख्य केन्द्रमा भण्डारी रहेको प्रारम्भिक अनुसन्धानले छुट्याइसकेको थियो। त्यसै कारण भण्डारीलाई पक्राउ गर्न नेसनल सेन्ट्रल ब्युरो NCB Kathmandu पत्र मार्फत इन्टरपोलले रेड नोटिस समेत जारी गरेको थियो। भण्डारीलाई कम्बोडियामा पक्राउ गरी 4 असार राति काठमाडौँ ल्याएर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेको थियो। भण्डारीको नेक्सस, सहकारी ठगीको कनेक्सन र यसरी आर्जन गरिएको अकुत रकमको गन्तव्य अथवा गन्तव्यसम्म खोजी गर्दा सीआईबीले नयाँ तथ्य पत्ता लगायो। सहकारीको रकम कम्बोडियामा लगानी। उनले कम्बोडियामा सहकारीको रकम लगेर लगानी गरेका रहेछन्। सहकारीसँग कुनै साइनो नै नरहेका ज्योतिबहादुरले अर्को ज्योति गुरुङ मार्फत रकम विदेश लगेर मोजमस्ती घुमफिरमा मात्रै खर्च गरेनन्। क्यासिनोदेखि येल्लो चिल्ली नामक रेस्टुरेन्ट समेत चलाए, कपडा पसल समेत खोलेको देखिएको छ। र साथमा अहिले जीबी राईले पनि त्यस्तै गरेका छन्। ग्यालेक्सी 4K टिभीका अध्यक्ष तथा मालिक जीबी राई पनि अहिले विदेशमै छन्। उनले मलेसियामा लगानी गरेर व्यवसाय सञ्चालन गरिरहेको पाइएको छ। यो एउटा मात्रै केस होइन, अन्य सहकारीका ठगहरूले जनताको पैसा सहकारीबाट ठगेर लग्दै नक्कली कम्पनी खडा गरेर विदेशमा लगानी गरेको पाइएको छ। यसमा ठूला ठूला नामहरू छन्। सहकारीबाट पैसा ठगेर लग्ने र सञ्चालक भने उतै विदेशमै सेटल हुने गरेको पाइएको छ।
2081 साल जेठ 27 गते बिहान महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस अगाडि नेपाल विद्यार्थी संघका कार्यकर्ताले प्रदेश योजना आयोजनाको गाडी जलाए। नेपाल विद्युत प्राधिकरणको 5वटा सवारी तोडफोड पनि गरे। मोरङको रंगेली नगरपालिकाभित्र अभद्र व्यवहार आरोपमा नेवी संघका कार्यकर्ता दीपक यादवसहित 4 जनालाई पक्राउ गरेको विरोधमा नेवी संघका कार्यकर्ताले कोशी प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर राजेन्द्र अधिकारी सवार गाडी जलाएका थिए। कञ्चनजङ्घा पार्टी प्यालेस अगाडि राखेको नेपाल विद्युत प्राधिकरणको 5वटा गाडी तोडफोड गरेका थिए। आगजनी र तोडफोडको घटनामा संलग्न 10 जनालाई प्रतिवादी बनाएर प्रहरीले मुद्दा दायर गरेको थियो, जसमा 8 जना नेवी संघ र 2 जना अखिल क्रान्तिकारीका नेता छन्। तर जिल्ला अदालत मोरङबाट सबै प्रतिवादीले सफाई पाए। न्यायाधीश मेघनाथ चापागाईको इजलासले गत असार 22 गते सफाई दिएका हुन्। फैसलाको पूर्णपाठ भर्खरै सार्वजनिक भएको छ। पूर्णपाठमा प्रतिवादी र साक्षीको बयान, इन्कारी बयान र प्रहरीले पेश गरेको सीसीटीभी फुटेज नचलेका कारण प्रतिवादीले सफाई पाएको अथवा सफाई दिएको उल्लेख छ। वारदात स्थल वरपर प्राप्त सीसीटीभी फुटेजको भिडियो इमेज उद्धार गरी यी प्रतिवादीहरू उक्त कसुरमा संलग्न रहेको भनी अनुसन्धानको क्रममा वारदात देख्ने व्यक्तिहरूबाट शनाखत गराई मिसिल संलग्न राखेको भन्ने देखिँदैन भन्दै फैसलामा भनिएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यक्रम चलिरहेको स्थल बाहिर रोकेर राखेको बागमती प्रदेश 01001 ज 2701 बा 1 ज 2419 बा 1 ज 1887, बागमती प्रदेश 01001 ज 2790 र 8180 नम्बरको गाडी तोडफोड भएको थियो। प्रदेश योजना आयोगको को 1 ज 644 गाडी जलेको थियो। तोडफोड र आगजनी हुँदा 27,70,596 रुपियाँ बराबरको क्षति समेत भएको थियो। उक्त घटनामा संलग्न रहेको आरोपमा प्रहरीले विद्यार्थी नेता सनिम ठकुरी, प्रशान्त यादव, प्रज्वल विष्ट, रोशन कुमार पासवान, मोहम्मद सलमान, भानु चेल, जयनारायण पाण्डे, देवकुमार शाह, अभिमन्यु यादव र प्रज्वल अधिकारीलाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको थियो। विशेष गरी नेवी संघका कार्यकर्ताले गाडी जलाए पनि अदालतमा भिडियो नचलेपछि सफाई पाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारेमा 2 वर्ष अघि दिएको अभिव्यक्ति अहिले भाइरल बनेको छ। ऋषि धमलासँगको 1 घण्टा 28 मिनट लामो अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले पूर्व राष्ट्रपति भण्डारीले चाहे एमालेकै अध्यक्ष बन्न सक्ने बताएका छन्। राष्ट्रपतिका रूपमा विद्या भण्डारीको भूमिकालाई प्रशंसा गरेका ओलीले पूर्व राष्ट्रपतिले राजनीति गर्नुहुन्न भन्ने तर्कलाई बेकारको कुरा भनेका छन्। पूर्व राष्ट्रपतिको हैसियतले निष्क्रिय बस्ने भन्दा पनि कुनै न कुनै हिसाबले सक्रिय हुनुहोस् या सामाजिक कार्यमा सक्रिय हुनुहोस् या पोलिटिकल कार्यमा सक्रिय हुनुहोस्, हुनु हुँदैन भन्ने बेकारको कुरा हो। पोलिटिक्समा आउनु हुन्न भन्ने पनि बेकारको कुरा हो, अन्तर्वार्तामा ओलीले भनेका छन्। विद्या भण्डारीले एमालेको अध्यक्ष बन्न पाउँछन् भन्ने प्रश्नको जवाफमा पनि ओलीले पाउने बताएका छन्। पूर्व राष्ट्रपति कंग्रेसको अध्यक्ष बनाउँछन् भने पनि पाउँछ, अर्को पार्टीको अध्यक्ष बनाउँछ भने पनि पाउँछ, एमालेको अध्यक्ष बनाउँछ भने पनि पाउँछ, ओलीले भनेका छन्। पूर्व राष्ट्रपतिले राजनीति गर्न हुन्न भन्ने एमालेको बटमलाई नहुने पनि उनले बताएका छन्। अन्तर्वार्तामा राष्ट्रपति हुँदाको समयमा चाहिँ निष्पक्ष भूमिका हुनुपर्ने तर्क गरेका छन्। तर प्रधानमन्त्रीको बोली भने अहिले फेरिएको छ। अहिले कार्यकर्ता पनि हुन पाइन्न भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उनले बताइरहेका छन्। पहिले भन्थे अध्यक्ष बन्न मिल्छ, अहिले भने कार्यकर्ता पनि हुन पाइन्न भन्दै विद्या भण्डारीलाई पार्टीमा आउन नदिन र सक्रिय हुन नदिन, पार्टी अध्यक्षमा आफ्नो पद जान सक्ला भन्ने डरले समेत प्रधानमन्त्री ओलीले यस्तो भनेको हुन सक्ने अन्य दलका पार्टीका नेताहरूले समेत बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। मध्य प्रदेशको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय पथलैया बाराका प्रमुख तथा प्रहरी परीक्षक एसपी राजकुमार सिलवाल आर्थिक अनियमिततामा मुछिएका छन्। आर्थिक अनियमिततामा मुछिएको र उनको कार्यशैलीमाथि गुनासो तथा लिखित उजुरी नै आएपछि मध्य प्रदेश प्रहरी कार्यालयले छानबिन अगाडि बढाएको छ। मध्य प्रदेश प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी नायब महानिरीक्षक डीआईजी उमा चतुर्वेदीले एसपी सिलवालमाथि छानबिनका लागि समिति गठन गरेको पुष्टि गरे। छानबिन समिति गठन गरेर अनुसन्धान अगाडि बढाएका छौँ। अहिले छानबिनकै क्रममा रहेकाले थप बताउने अवस्था छैन, डीआईजी चतुर्वेदीले हामीसँग भने। स्रोतका अनुसार एसपी सिलवाल विरुद्ध 35वटा लिखित उजुरी परेको छ। ती 35 उजुरी 5 किसिमका रहेकाले छुट्टा छुट्टै अनुसन्धान गर्न 5वटा समिति बनाइएको छ। एसएसपी कमल थापा, एसएसपी भीम दाहाल लगायतको 5 जनाको नेतृत्वमा छुट्टा छुट्टै 5 समिति बनाइएको छ। एसपी थापालाई लागेको आरोपको लिखित जवाब पेश गर्न भन्दै समय समेत तोकिएको बताइएको छ। मादक पदार्थ सेवन मापसे गरेर सवारी चलाउनेहरूलाई जरिवाना गरेर छाड्नुपर्नेमा रातभर नियन्त्रणमा राखेको, चालकहरूसँग रकम असुली गरेको लगायतको आरोप छ। मापसे नगरेको अर्को चालकहरूलाई गाडी चलाउन दिएर जरिवानाको चिट काटी छाड्न भन्दा समेत नछाडी रातभर नियन्त्रणमा राखेको आरोपी एसपी सिलवालमाथि छ। त्यसैगरी चोरीको सवारी नियन्त्रणमा लिएर भन्सारमा बुझाउनु पर्नेमा भन्सारमा नबुझाए आफू खुसी प्रयोग गरेको आरोपमा पनि सिलवालमाथि छानबिन अघि बढाइएको छ। सामान्यतया चोरीको गाडी नियन्त्रणमा लिने र अनुसन्धान गर्ने काम ट्राफिकको कार्यक्षेत्रभन्दा बाहिर भए पनि सिलवालले भने चोरीका गाडी नियन्त्रणमा लिएर भन्सार बुझाउनुको साटा आफू खुसी प्रयोग गरेको उजुरी परेको थियो। त्यसैगरी सुनौलो बिहानी ट्रान्सपोर्टका दुई ट्रकलाई पथलैया चेकपोस्टबाट नियन्त्रणमा लिएर 8 लाख रुपैयाँ असुल गरेर छाडेको भन्दै उजुरी परेको थियो। यो घटना गत 11 साउनको रहेको बताइएको छ। नेपाली नागरिकहरूले भारत बाहेक अन्य देशबाट भारतीय रुपैयाँ भारु ल्याउन वा लैजान नपाउने नेपाल राष्ट्र बैंकले निर्णय गरेको छ। केन्द्रीय बैंकले सूचना जारी गर्दै सर्वसाधारणहरूलाई भारु 100 भन्दा नराख्न समेत सुझाएको हो। केन्द्रीय बैंकका अनुसार नगद विदेशी मुद्रा नेपालमा भित्राउने र नेपालबाट बाहिर लैजाने सम्बन्धमा विदेशी विनिमय ऐन 2019 को दफा 5 र दफा 12 का व्यवस्था विदेशी मुद्रा ओसार पसार गर्नुपर्नेछ। विदेशी मुद्रा ओसार पसार गर्दा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 29 क को व्यवस्था र 23 पुस 2075 को नेपाल राजपत्रको सूचना समेत आधार बनाई लैजाने वा ल्याउने गर्न केन्द्रीय बैंकले सुझाएको छ। केन्द्रीय बैंकका अनुसार नेपाली वा विदेशी नागरिकहरूले नगद विदेशी मुद्रा अमेरिकी डलर 5000 सम्म भारूका हकमा 5000 डलर बराबर हुन आउने भारूसम्म र अन्य विदेशी मुद्राका हकमा समेत अमेरिकी डलर 5000 बराबरसम्म भन्सार घोषणा बिना नेपाल भित्राउन सक्नेछन्। त्यसभन्दा बढी रकमका हकमा भने भन्सार घोषणा गरी प्रमाणित गराउनु पर्ने व्यवस्था छ। 5 वर्ष अघिसम्म हरेक वर्ष विभिन्न जिल्लाका किसान काठमाडौँ आउँथे र चिनी उद्योगले उखु किने बापतको भुक्तानी नदिएको विषयमा आन्दोलन गर्थे। 2077 सालसम्म विभिन्न चिनी उद्योगहरूले किसानको 90 करोड भुक्तानी गर्न बाँकी थियो। त्यसमध्ये अझै पनि केही उद्योगबाट किसानले भुक्तानी पाएका छैनन्। तर अहिले सञ्चालनमा रहेका 13वटा चिनी उद्योगले भने किसानलाई भुक्तानी गरिरहेको उद्योगीहरू बताउँछन्। विगतमा उखु बेचेको पैसा नपाएको विषयमा काठमाडौँका सडकमा आएर आन्दोलन गर्न बाध्य किसानहरू अहिले सरकारले किसानलाई दिएको अनुदान रकम घटाइदिएपछि आन्दोलनमा छन्। सरकारले विगतमा उद्योगीहरू मार्फत किसानलाई राहत उपलब्ध गराउने गरेको थियो। सरकारले चिनीको लाग्ने मूल्य अभिवृद्धि कर भ्याटको 90% उद्योगलाई फिर्ता दिन्थ्यो। त्यसरी भ्याट फिर्ता बापत प्राप्त रकम उद्योगीहरूले किसानलाई दिने गर्थे। तर केही उद्योगले सरकारबाट भ्याट फिर्ता बापतको रकम लिने तर किसानलाई भने नदिएपछि सरकारले प्रबन्ध खारेज गर्यो। आर्थिक वर्ष 2071-72 पहिलो पटक सरकारले प्रति क्विन्टल 25 रुपियाँको दरले दिने निर्णय गरेको थियो। त्यो रकम बढ्दै गएर गत वर्ष प्रति क्विन्टल 70 रुपियाँ पुगेर अहिले त्यसलाई घटाएर फेरि 35 रुपियाँ पुर्याइएको छ। पहिला उद्योगीसँग किसानहरू लडे, अब सरकारसँग उखु किसानहरू लड्दैछन्। प्रहरीले सन्तोष राजावादीका नाममा परिचित सन्तोष कुमार सिलवाललाई काठमाडौँबाट पक्राउ गरेको छ। धादिङको सिद्धलेक गाउँपालिका 4 स्थित घर भएका सिलवालले सरकारी मुखपत्र गोरखापत्र दैनिकमा छापेको एउटा समाचारको विरोधमा उत्रिँदा पक्राउ परेका हुन्। मंगलबारको अङ्कको पहिलो पृष्ठको एङ्कर समाचारका रूपमा गोरखापत्रले निराहार व्रतले स्वास्थ्यमा प्रतिकूल असर शीर्षकमा सरोज ढुङ्गेलको बाइलाइनमा समाचार छापेको थियो। गोरखापत्रको उक्त समाचारको विरोध गर्दै सन्तोषले माइतीघर मण्डलामा पुगेर जलाउन खोजेका थिए। उनले गोरखापत्र च्यात्दै जलाउने क्रममा प्रहरीले पक्राउ गरेर सिंहदरबार वृत्तमा राखेको छ। उनलाई त्यहीँबाट पक्राउ गरेर प्रहरीले सिंहदरबार वृत्तको हिरासतमा लगेको हो। सन्तोष 2081 चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादीहरूको प्रदर्शनका क्रममा पनि पक्राउ परेका अथवा पक्राउ परेर मुद्दा खेपेका व्यक्ति हुन्। तिनकुनेमा राजावादीहरूको हिंसात्मक प्रदर्शनमा उनी निषेधित क्षेत्र तोड्न तम्सिने मध्ये एकजना रहेको आरोप त्यस बेलामा प्रहरीले लगाएको थियो। सरकारी मुखपत्र गोरखापत्रले हिन्दू धर्मावलम्बी महिलाहरूले सदैौंदेखि मान्दै आएको त्यस पर्वका दिन मंगलबारको अङ्कमा निराहार व्रतले स्वास्थ्यमा प्रतिकूल असर शीर्षकमा समाचार छापेको देखेर उनले उक्त समाचारको पत्रिका च्यातेका थिए। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले विश्वास पात्र रोजेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा नेपाली कंग्रेसले अरू आकांक्षीहरूलाई पछि पारेर पार्टीले ईश्वरी न्यौपानेलाई अगाडि बढाएको छ। पार्टीका शीर्ष 5 नेताको 2 दिन बैठक बसेर न्यौपानेको नाममा सहमति जुटेको हो। समितिको सभापतिका लागि मुख्य गरी 4 जना सांसदको नाममा चर्चा थियो, तर कंग्रेसले न्यौपानेलाई सभापति बनाउने निर्णय लियो। समितिमा रहेका दिलेन्द्र प्रसाद बडु, अम्बिका बस्नेत, सरिता प्रसाई र हृदयराम थानी समितिको सभापतिका आकांक्षी थिए। त्यही समितिमा रहेकी तर संसदीय सुनवाई समितिको सभापति समेत रहेको हुँदा न्यौपानेको नाममा खासै चर्चा भने भएको थिएन। देउवाले दुई उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, गृहमन्त्री रमेश लेखक र प्रमुख सचेतक श्याम घिमिरेलाई बोलाएका थिए। उक्त बैठकमा आफ्नै विश्वासपात्र न्यौपानेलाई सभापतिका लागि रोजेका छन्। त्यसकारण सभापतिमा न्यौपाने आएकी हुन्।
बाराको प्रसौनी गाउँपालिका 6 का वडाध्यक्ष ब्रिज किशोर कुशवाहाले एक शिक्षकलाई बन्धक बनाएर कुटपिट गरेको घटना सार्वजनिक भएको छ। पर्सा बहुदरमाई घर भई हाल प्रसौनी 6 बेलैया बस्दै आएका शिक्षक नागेश्वर यादवलाई वडाध्यक्ष कुशवाहाको समूहले वडा कार्यालयमा बन्धक बनाएर कुटपिट गरेका हुन्। शिक्षक यादवलाई अर्धनग्न बनाएर पाता फर्काए हात बाँधेर कुटपिट गरिरहेको भिडियो नै बाहिरिएको छ। उनी स्मार्ट कोचिङका शिक्षक हुन्। घटना गत 28 साउनको हो। केही व्यक्तिहरूले आफूलाई समातेर लगेपछि वडा कार्यालयमा बन्धक बनाएर वडाध्यक्ष कुशवाहा सहितले कुटपिट गरेको पीडित पक्ष अथवा पीडित शिक्षक यादवको गुनासो छ। केही व्यक्तिले मलाई वडाध्यक्षले बोलाइरहेको भनेर समात्न आए। कलर समातेर लगेपछि वडाध्यक्ष कुशवाहाले नलकटुवा देखाएर भित्र बस्न भने। भित्र लगेर अर्धनग्न बनाए, हातखुट्टा बाँधे, 3-4 जनाले लात खुट्टाले हाने, त्यसपछि कुटपिट गरिरहे। उनले आफूमाथि भएको घटनाको वृत्तान्त पनि सुनाए। उनका अनुसार वडाध्यक्ष कुशवाहाले मादक पदार्थ सेवन गरेका थिए। त्यसबापत 8 जना बसेर रक्सी खाँदै आफूमाथि कुटपिट गरेका थिए। वडाध्यक्ष कुशवाहाले सादा कागजातमा जबरजस्ती औँठाछाप र हस्ताक्षर गराएको, मारेर फाल्ने सम्मको समेत धम्की दिएको उनले बताएका छन्। वीरगञ्जमा हैजा संक्रमितको संख्या 100 नागेको छ। वीरगञ्ज महानगरपालिकाको स्वास्थ्य शाखाले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार हैजा संक्रमितको संख्या 114 पुगेको छ। तथ्याङ्क अनुसार आइसियुमा 31, एसडीसीयुमा 6 र वार्डमा 169 जना झाडा पखाला र हैजाका बिरामी उपचाररत छन्। शुक्रबार यता विभिन्न अस्पतालमा 390 जना झाडा पखाला र हैजाका बिरामी भर्ना भएका थिए, जसमध्ये 184 जना झाडा पखाला र हैजाका बिरामी उपचारपछि अस्पतालबाट डिस्चार्ज भएका छन्। वीरगञ्जका विभिन्न 16वटा अस्पतालमा 206 जना झाडा पखाला र हैजाका बिरामी उपचाररत रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आरडीटी परीक्षणमा नारायणी अस्पतालमा 43, तराई अस्पतालमा 38, नेसनल मेडिकल कलेजमा 15 र अन्य अस्पतालमा गरी झाडा पखालाका बिरामीमा हैजा संक्रमण पुष्टि भएको हो। इम्बोस्डमा स्मार्ट लाइसेन्सकै व्यतिथि सरकारले भित्राउँदैछ। दबाब छल्न कारबाही नहुने भ्रम फैलाइएको छ। भदौ 3 गते यातायात व्यवस्था विभागले एउटा सूचना जारी गर्यो। सूचनामा आगामी असोज 1 गतेदेखि देशभरका सबै प्रकारका सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य रूपमा जडान गर्नुपर्ने जनाइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको नेतृत्व रहेको विषयगत समितिको बैठकको निर्णय अनुसार भन्दै विभागले उक्त दिनदेखि दर्ता, नामसारी र नवीकरण हुने सवारीका लागि यस्तो नम्बर प्लेट अनिवार्य रूपमा जडान गरेको हुनुपर्ने जनाएको छ। अर्थात् इम्बोस्ड नम्बर प्लेट नलिएका सवारी साधनहरू असोज 1 गतेदेखि दर्ता वा नवीकरण हुने छैनन्। विभागले इम्बोस्ड नम्बर प्लेट नलिएकै आधारमा सवारी धनीलाई कारबाही नहुने भनेको छ। तर प्लेट नदिई सवारी साधन नवीकरण नहुने र नवीकरण नभए त्यस्तो सवारीलाई कारबाही हुने अवस्थामा प्लेट नलिनेलाई कारबाही हुँदैन भनेर विज्ञप्ति जारी गर्नुको कुनै औचित्य देखिँदैन। इम्बोस्ड नम्बर प्लेट शुल्क महँगो लाग्छ। विभागका अनुसार नम्बर प्लेट प्राप्त गर्न दुई पाङ्ग्रे सवारीका लागि 2500 रुपैयाँ, तीन पाङ्ग्रेका लागि 2900 रुपैयाँ, चार पाङ्ग्रेका साना सवारी साधनलाई 3200 रुपैयाँ तथा ठूला सवारीलाई 3600 रुपैयाँको शुल्क निर्धारण गरिएको छ। यसको अर्थ अब सवारी साधनको नवीकरण गर्नुअघि त्यति बराबरको पैसा तिर्नुपर्छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले लिपुलेख भारत र चीनबीच भएको सम्झौताले नेपालको सार्वभौमिकतामाथिको प्रहार भएको बताएका छन्। उखु किसानको आन्दोलनलाई समर्थन जनाउन माइतीघर पुगेका श्रेष्ठले यो आपत्तिजनक कदम भएको पनि बताए। पूर्व परराष्ट्र मन्त्री समेत रहेका श्रेष्ठले भारतलाई भने, यो विवादको समाधान गरौँ, यसको सुरुवात हामीले गरेका होइनौँ, तपाईँहरूबाटै सृजना भएको हो। हाम्रो लागि त तथ्य प्रमाणहरूले भनिराखेकै छ, लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालकै भूमि हो, त्यसमा कुनै विवाद नै छैन। तथ्य र प्रमाणसहित नेपालले त्यो कुरा प्रष्ट राखेको छ, तर भारतले त्यसलाई सहज स्वीकार गर्नुको सट्टा परराष्ट्र सचिव स्तरको बैठक राखेर समाधान गर्ने कुरा गर्छ, बैठक कहिले राख्दैन, यो दुखद हो। उनले चीन समेतको सहभागितामा लिपुलेख बारेमा भएको सहमति नेपालको सार्वभौमिकतामाथिको अपमान भएको बताए। उनले प्रधानमन्त्री केपी ओलीलाई भारत र चीन दुवै भ्रमणमा सीमा विवाद बारेमा आफ्ना कुरा दृढतापूर्वक राख्न पनि सुझाव दिए। नेकपा एमाले पूर्व घोषित केन्द्रीय कमिटी बैठक मंगलबार सूचना जारी गरेर अचानक स्थगित गरेको छ। विधान महाधिवेशनमा पेश गर्ने राजनीतिक, सांगठनिक र विधान संशोधन प्रस्ताव पारित गर्ने एमाले भदौ 13 गते बैठक तय गरेको थियो। एमालेको दोस्रो विधान महाधिवेशन भदौ 20 देखि 22 मा हुँदैछ। केन्द्रीय कमिटी बैठक अब अनिश्चित भएको नेताहरू बताउँछन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण रोक्ने निर्णय गरेपछि त्यसले एमालेका एक थरी नेता रुष्ट बनेका छन्। सर्कुलर नै पठाएर भण्डारीका बारेमा कुरा उठाउन बन्देज लगाइए पनि प्रदेश कमिटिका बैठकमा नेताहरूले यो विषय जोडतोडका साथ उठाएका छन्। बागमती प्रदेशमा बोल्ने अधिकांश नेताले भण्डारीको सदस्यता रोक्न नहुने बताएका हुन्। यस्तै कोशी र कर्णाली र सुदूरपश्चिमका केही नेताहरूले भण्डारीका पक्षमा धारणा राखेका छन् र साथमा विद्यादेवी भण्डारीले काउन्टर दिने तयारी गरेपछि एमाले हच्किएको छ र केन्द्रीय कमिटिको बैठक पनि अहिले रोकिएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उखु किसानका माग सम्बोधन गर्नका लागि सधैँ हातेमालो गरेर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। माइतीघर मण्डलामा उखु किसानहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन पुगेका अध्यक्ष नेपालले यस्तो बताएका हुन्। उनले उखु किसानहरूको आन्दोलन निजी स्वार्थका लागि नभएको र देशको अर्थतन्त्रका लागि पनि आवश्यक रहेको जिकिर गरे। तपाईँहरूको आन्दोलन निजी स्वार्थका लागि होइन, देशको अर्थतन्त्रको निम्ति पनि जरुरी छ। अध्यक्ष नेपालले भने, उखुको उत्पादन भएन भने के हुन्छ देशको हालत? नदी किनार बालुवा भएको ठाउँमा उखु उत्पादन भएन भने के हुन्छ? अध्यक्ष नेपालले उखु किसानहरूको माग जायज रहेको भन्दै संसद र सडक दुवैतिर आफ्नो पार्टीको साथ सहयोग रहने बताए। तपाईँको माग जायज छ, तपाईँहरूको मागका लागि संसदमा पनि र जनताको अघि पनि सँगसँगै हातमालो गर्दै अघि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ भन्दै नेपालले भने। उखु किसानले गत आर्थिक वर्ष 2081-82मा उखु बेचेबापत पाउनुपर्ने अनुदान भुक्तानी गर्न सरकारले 75 करोड 49 लाख रुपियाँ निकासा गरेको छ। कृषि मन्त्रालयले गरेको प्रस्ताव बमोजिम यो रकम विभिन्न 8 जिल्लाका कोष तथा लेखा नियन्त्रकको कार्यालय मार्फत किसानलाई भुक्तानी गर्ने गरी निकासा गरिएको अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेले हामीलाई बताए। उखु किसानले यसअघि पाउँदै आएको प्रति क्विन्टल 70 रुपियाँ नै अनुदान पाउनुपर्ने माग राखेर आन्दोलन गरिरहेका छन्। तर सरकारले प्रति क्विन्टल 35 रुपियाँका दरले अनुदान हिसाब गरेर रकम निकासा गरेको हो। अहिले यो रकम निकासा भएको छ। किसानहरूसँग वार्ता भइरहेको छ, त्यसमा केही सहमति भयो भने त्यसै अनुसार हुनेछ, प्रवक्ता पाण्डेले भने। गत आर्थिक वर्ष 2081-82 को बजेटमा उखु खेती प्रवर्धनका लागि किसानलाई प्रोत्साहन गर्न 2 अर्ब 25 करोड रुपैयाँ विनियोजन गरिएको थियो। तर सरकारले स्रोत अभाव भएको भन्दै किसानलाई दिने भनेर विनियोजन गरेको रकम पनि घटाइदिएको हो। गत 22 असारमा बसेको मन्त्री परिषद बैठकले किसानलाई प्रति क्विन्टल 35 रुपियाँका दरले अनुदान दिने निर्णय गरेको थियो। त्यो गत वर्षका लागि हो। चालु आर्थिक वर्षमा किसानलाई अनुदानका लागि भन्दै बजेट नै विनियोजन नगरिएकाले अनुदान पूर्ण रूपमा खारेज हुने डरमा किसान छन्। वीरगञ्ज महानगरपालिकामा हैजा संक्रमणको जोखिम कायमै रहेपछि महानगरका सम्पूर्ण विद्यालयहरू थप 3 दिनका लागि बन्द भएका छन्। महानगरपालिकाको कार्यालयमा नगर प्रमुख स्तरीय बसेको बैठकले यस्तो निर्णय गरेको हो। महानगरको बैठकले आजदेखि शुक्रबारसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको हो। शैक्षिक प्रशासन महाशाखाका कर्मचारी आनन्द लामिछानेका अनुसार यसअघि 2 दिनका लागि बन्द गरिएका विद्यालयहरू थप 3 दिनका लागि बन्द गर्ने निर्णय गरिएको हो। हैजा फैलिएकोले संक्रमणबाट जोगाउनका लागि विद्यालय बन्द गरिएको महानगरपालिकाले जनाएको छ। यस अवधिमा शिक्षकहरूलाई भने हैजा नियन्त्रण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न आग्रह गरिएको छ। हैजा संक्रमित मध्ये डिस्चार्ज हुने संख्या बढे पनि नियन्त्रणमा भने आइसकेको छैन। नेकपा एमालेको महाधिवेशन प्रतिनिधि संख्या घटेको छ। भदौ 20 गते सुरु हुने दोस्रो विधान महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको अद्यावधिक संख्या अथवा तथ्याङ्कमा 29 जना घटेका हुन्। एमाले संगठन विभाग सचिव माधव ढुङ्गेलका अनुसार अद्यावधिक विधान महाधिवेशन प्रतिनिधिको संख्या 2124 जना कायम भएको छ। मृत्यु भएका, पार्टी छाडेका र निलम्बनमा परेकाहरूलाई हटाउँदा 2124 जना कायम भएका हुन्। ढुङ्गेलले भने त्यो सहित आयोजक कमिटिका अन्य सदस्य जोड्दा 2379 जना महाधिवेशनमा सहभागी हुन पाउनेछन्। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा 2153 जना प्रतिनिधि सहभागी भएका थिए। एमालेको विधान महाधिवेशनमा अघिल्लो राष्ट्रिय महाधिवेशनकै प्रतिनिधि सहभागी हुने व्यवस्था छ। एमाले 2078 साल मङ्सिरमा राष्ट्रिय महाधिवेशन गरेको थियो। एमालेको दोस्रो महाधिवेशन भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज हलमा हुँदैछ। त्यसअघि भदौ 13 गते बस्ने गरी बोलाइएको एमाले केन्द्रीय कमिटी बैठक अन्तिम अवस्थामा गएर स्थगित भइसकेको छ। यसबारेमा तपाईहरू जानकार नै हुनुहुन्छ। केन्द्रीय कमिटी बैठकमा विधान मस्यौदामाथि आएका सुझावसहित अन्य प्रस्तावमाथि छलफल हुने नेताहरूले बताएका छन्। यद्यपि दस्तावेजको गृहकार्यमा विद्या भण्डारी पक्षधरले भने फरक मत राखेका छन् र 29 जना महाधिवेशन प्रतिनिधि पनि हटेका छन्। सर्वोच्च अदालतमा 5 वर्षदेखि पूर्व मन्त्री सञ्जय कुमार शाह टक्ला विरुद्धको भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दा विचाराधीन छ। 2077 असोज 5 गते सर्वोच्च अदालतमा पुगेको मुद्दा 5 वर्षमा 14 पटक सुनवाईका लागि इजलास तोकिएको छ। यो मुद्दामा एक पटक पेशीको सूचना दिने, एक पटक प्रत्यक्ष झिकाउने र दुई पटक अन्य आदेश भएको थियो। चौथो पटक साप्ताहिक पेशी सूचीबाटै हटाइएको थियो। यो मुद्दामा 2 वर्षदेखि सुनवाई त हुन सकिरहेको छैन। 2080 भदौ 6मा न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र डाक्टर नहकुल सुवेदीको संयुक्त इजलासले मिसिल झिकाउने आदेश गरेको थियो। त्यसपछि यो मुद्दामा सुनवाई हुन सकेको छैन। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश श्रीकान्त पौडेलको संयुक्त इजलासले पहिलो नम्बरमा रहेको मुद्दा महाधिवक्ता कार्यालयबाट स्थगित भयो। अब यो मुद्दाको अन्तिम सुनवाई कहिलेबाट हुन्छ भन्ने अनिश्चित बनेको छ। 2076 फागुन 15मा विशेष अदालतका न्यायाधीशहरू कृष्ण गिरी, शान्तिसिंह थापा, चन्द्रबहादुर सारूको इजलासले शाहलाई भ्रष्टाचार मुद्दामा 4 वर्ष जेल सजाएर 19,44,38,983 रुपैयाँ गैरकानुनी रूपमा आर्जन गरेको ठहर गर्दै त्यसलाई जफत गर्न र त्यति नै जरिवाना तिराउन आदेश दिएको थियो। त्यस्तै विशेष अदालतले शाहबाट 14,25,01,716 रुपैयाँ सम्पत्ति शुद्धिकरण भएको ठहर गरेको थियो। विशेष गरी पूर्व मन्त्री शाहको भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दा 5 वर्षदेखि सर्वोच्चमा विचाराधीन छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई सहित 3 जना विरुद्ध संगठित रूपमा आपराधिक लाभ लिएको कसुरमा दायर मुद्दामा भदौ 17 गतेका लागि पेशी तोकिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश बलराम लम्सालको इजलासमा मंगलबार सुनवाईका लागि पेशी तोकिएकोमा प्रसाईका कानुन व्यवसायीहरूले निवेदन दिएर स्थगित गरेपछि अर्को साताका लागि पेशी तोकिएको हो। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीहरूलाई धम्काएर आपराधिक लाभ लिएको कसुरमा दुर्गा प्रसाई सहित 5 थर घर भएका हरिचन्द्र फुयाल, नवीन र तेह्रथुम घर भएका रामचन्द्र मैनालीलाई प्रतिवादी बनाएको छ। रामचन्द्र मैनाली भने फरार छन्। हरिचन्द्र फुयाललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले भारतबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। उनले भारतमा बसेर नेपालका व्यवसायीलाई फोन मार्फत धम्क्याउने गरेको आरोप छ। थेग्नै नसकिने मुद्दाको बोझ र सेवाग्राहीको अत्याधिक भिडले अस्तव्यस्त बनेको काठमाडौँ जिल्ला अदालतलाई 3 भागमा विभाजित गर्ने तयारी भएको छ। सर्वोच्च अदालतले गठन गरेको अध्ययन समितिले बबरमहल स्थित अहिलेको जिल्ला अदालतलाई यथावत राखी त्यसको कार्यबोझ घट्ने गरी अरू दुईवटा अदालत स्थापना गर्नुपर्ने प्रस्ताव गरेको हो। अध्ययन समितिको प्रस्ताव अनुमोदन भएमा अहिलेको काठमाडौँ जिल्ला अदालतलाई मूल अदालत भनिनेछ भने अब गठन हुने दुई अदालतलाई मुकाम क र ख को नाम जोडेर सम्बोधन हुनेछ। काठमाडौँ जिल्ला अदालतको बढ्दो कार्यबोझ अध्ययन गर्न कार्तिक 2080मा सर्वोच्च अदालतका न्यायाधीश डाक्टर नहकुल सुवेदीको संयोजकत्वमा समिति गठन भएको थियो। उक्त समितिले हालको काठमाडौँ जिल्ला अदालतको एउटा भवन र संरचनाबाट छिटो छरितो न्याय सम्पादन हुन नसक्ने निष्कर्ष निकाल्दै विकल्पहरूको सुझाव दिएको हो। अब भने काठमाडौँ जिल्ला अदालतलाई 3 भागमा टुक्र्याउने तयारी गरिएको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले उखु किसानका जायज माग सरकारले पूरा गर्नुपर्ने बताएका छन्। उखु किसानहरूको आन्दोलनमा माओवादी केन्द्रको ऐक्यबद्धता जनाउन माइतीघर मण्डला पुगेका वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भने उखु किसानको माग जायज छ, त्यो नयाँ माग पनि छैन। पहिले दिइरहेको अनुदान पूर्ववत रूपमा कायम गरियोस् र त्यो भुक्तानी तुरन्त दियोस् भन्ने माग पूरा गर्नुपर्छ। सरकारले उखु किसानहरूलाई दिँदै आएको प्रति क्विन्टल 70 रुपियाँमा आधा घटाएर 35 रुपियाँ कायम गरेपछि किसानहरू काठमाडौँ आएर विरोध प्रदर्शन गर्दै आएका छन्। उनीहरू उखुका लागि लाक्रासहित माइतीघर मण्डलामा धरनामा बस्दै आएका छन्। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष श्रेष्ठ माइतीघर पुगेर उनीहरूका मागमा ऐक्यबद्धता जनाए। उनले सिंहदरबार अगाडि आएर अनुदान माग्नुपर्ने स्थिति अन्त्य गर्नुपर्ने धारणा राखे। सिंहदरबारको अगाडि आएर हाम्रो अनुदान काटियो, अनुदान पहिले जस्तै होस् र भुक्तानी चाहियो भन्नुपर्ने स्थितिको अन्त्य गर्नुपर्छ। उनले उखु किसानहरूका माग सरकारले पूरा किन नगर्ने भनेर पनि प्रश्न गरे। उनले आवश्यक परेमा उखु किसानहरूले गर्ने सङ्घर्षका कार्यक्रमहरूमा अझ सक्रियतापूर्वक सहभागी हुने समेत बताएका छन्। नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्का विरुद्ध दायर भ्रष्टाचार मुद्दाको सुनवाई सरेको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयाल र अब्दुल अजिज मुसलमानको इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। 12 नम्बर सूचीमा तोकिएको पेशी हेर्न नभ्याउने परेपछि 4 महिनापछि पेशी तोकिएको छ। अर्को पेशी पुस 8 गतेका लागि तोकिएको छ। 2080 असार 15 गते विशेष अदालतले खड्कालाई अकुत सम्पत्ति आर्जनमा दोषी ठहर गर्दै 9,19,06,634 रुपैयाँ 64 पैसा बिगो असुल गर्ने र सोही बराबर जरिवाना गर्ने गरी फैसला सुनाएको थियो। त्यससँगै उनका घरजग्गा, सेयर, नगद तथा बैंक मौजदात जफत गर्ने आदेश दिएको थियो। विशेष अदालतले खड्काले सम्पत्ति श्रीमती शर्मिला खड्का र अमिता सोदेनबाको नाममा लुकाएको ठहर गर्दै 3 कित्ता घरजग्गा समेत जफत गर्ने आदेश दिएको थियो। विशेषको निर्णय विरुद्ध खड्काले 2081 फागुन 22 गते र नेपाल सरकारले 2080 चैत 12 गते सर्वोच्च अदालतमा पुनरावेदन गरेका थिए। दुवै पुनरावेदनलाई एकैसाथ राखेर सर्वोच्चले सुनवाईको पेशी तोकेको थियो।
किसान, मजदुर, मिटरबाज पीडितदेखि सबैले आफ्ना माग राख्ने थलो हो काठमाडौँको माइतीघर। तर कुनै पनि पीडित व्यक्ति र समूह एकैपटक माइतीघर आइपुग्दैन। पटक पटक माग राख्दा पनि राज्य र सरकारवालाले सुन्दैनन्। त्यसपछि उनीहरू सुदूरबाट खाली खुट्टै लामो यात्रा तय गरेर माइतीघर आइपुग्छन्। जब आन्दोलन चर्किन्छ त्यसपछि उनीहरूलाई सहानुभूति प्रकट गर्नेहरूको लर्को लाग्छ। यो पंक्तिमा नेताहरू अगाडि देखिन्छन्। आफै सत्तामा हुँदा यस्ता समस्यामा चासो नदेखिने र चासो नदिने विपक्षमा रहँदा चर्को सुनिन्छन्। यस्तै दृश्य माइतीघरमा फेरि देखिएको छ। पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई 3 दिनदेखि आन्दोलनरत उखु किसान सान्त्वनामा माइतीघर पुगेका थिए। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि त्यहाँ पुगे। श्रेष्ठले किसानका मुद्दामा ऐक्यबद्धता जनाउँदै उखु किसानका माग जायज छन्, सरकारले पूरा गर्नुपर्छ समेत भन्न भ्याए। पूर्व प्रधानमन्त्री नेपालले भने किसानलाई सँगै राखेर मात्र मूल्य निर्धारण गर्नुपर्छ भन्दै बताए। अहिले मात्रै होइन, माइतीघरमा पीडितहरूको आन्दोलन पुग्छ र जस लिन भने नेताहरू पुग्ने गरेका छन्। सर्वोच्च अदालतले पशुपतिनाथ मन्दिरमा साधुहरूले नाङ्गै बस्नुलाई सनातनी अभ्यासको रूपमा व्याख्या गरेको छ। न्यायाधीश नहकुल सुवेदी र कुमार चुडालको इजलासले गरेको एक फैसलामा नागा साधुहरू नाङ्गै बस्नुलाई अश्लीलताको प्रदर्शन गरेको भन्न नमिल्ने व्याख्या गरेको छ। नाङ्गै बस्नु भनेको उद्देश्य दर्शनार्थी भक्तजनहरूको कामोत्तेजना बढाउने वा काम वासनामा आसक्त गराउने वा निजहरूको सोचलाई भ्रष्ट र चरित्रहीन गराउने उद्देश्यले नभई सनातन अभ्यास र परम्परा अनुसार भगवान पशुपतिनाथप्रतिको भक्ति, समर्पण र साधनाको रूपमा नाङ्गै बसेको भन्ने देखिन आउँछ, सर्वोच्चको व्याख्या छ। उक्त फैसला 2081 भदौ 27 गते भएको हो। अहिले पूर्णपाठ सार्वजनिक भएको छ। अधिवक्ता यज्ञमणि नेउपानेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पशुपति क्षेत्र विकास कोष लगायतलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। शिवरात्रिमा नागा बाबाहरूले भक्तजनलाई बोलाएर लिङ्गमा दलेको खरानीको टीका लगाउने जस्ता गतिविधि गरेर यौनजन्य हिंसात्मक क्रियाकलाप गरेको भन्दै रिटमा उल्लेख गरिएको थियो। यस्ता कार्य रोक्न भन्दै निवेदक नेउपानेले आदेशको माग गरेका थिए। निवेदकको माग अनुसार दावी स्वाभाविक र तर्कसङ्गत नदेखिएको पनि फैसलामा भनिएको छ। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालले नेकपा एमालेको दोस्रो विधान महाधिवेशनलाई लक्षित गर्दै विभिन्न संशोधन तथा सुझाव पेश गरेको छ। महासंघले पार्टीमा 70 वर्षे उमेर र दुई कार्यकालको व्यवस्था हटाउने प्रस्तावलाई समर्थन गर्दै स्वागत गरेको छ। महासंघले पार्टी र जनसंगठनका सबै तहका कमिटिमा जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गर्न समेत माग गरेको छ। जनसंगठनको केन्द्रीय सदस्य संख्यामा बढीमा 179 सम्म कायम गर्नुपर्ने, 11औं महाधिवेशनसम्ममा महासंघ सम्बद्ध जातीय घटक संघहरूले न्यूनतम 3 र अधिकतम 5 जना प्रतिनिधि पठाउने पाउने व्यवस्था गर्नुपर्ने माग पनि महासंघले राखेको छ। पार्टीभित्र बहुध्रुवीय शक्ति केन्द्र निर्माण रोक्न विधानमै कडा प्रावधान ल्याउनु पर्ने र सांगठिक अराजकता नियन्त्रण गर्ने स्पष्ट व्यवस्था गर्नुपर्ने सुझाव पनि राखिएको छ। विशेष गरी एमालेमा पार्टीभित्र विग्रह ल्याउन खोज्नेलाई रोक्न विधानमै कडा प्रावधान राखियोस् भन्दै सुझाव दिएको छ। हैजाको जोखिम बढिरहेका बेलामा वीरगञ्ज महानगरपालिकाले होटल र मासु पसलहरूमा व्यापक अनुगमन थालेको छ। महानगरको संयुक्त टोलीले मुरली, पानीटङ्की, बसपार्क र नगवा क्षेत्रमा रहेका होटल तथा मासु पसलहरूको सरसफाई अवस्था जाँच गरेको हो। अनुगमनका क्रममा पसल र होटलभित्रको सरसफाई, खानेपानीको स्वच्छता, सुरक्षित भण्डारण, फ्रिजमा राखिएका मासु, माछा, अन्डा तथा अन्य खाद्य सामग्रीहरूको निरीक्षण गरिएको थियो। टोलीले व्यवसायीहरूलाई स्वास्थ्य र स्वच्छताप्रति विशेष ध्यान दिन चेतावनी सहित सचेत गराएको छ। महानगर प्रमुख राजेश मान सिंहको निर्देशन अनुसार पशु सेवा शाखा, वातावरण शाखा र महानगर प्रहरी बलको संयुक्त टोलीले अनुगमन गरेको हो। सिंहले हैजा फैलिन रोक्न व्यवसायी स्वयं जिम्मेवार बन्नुपर्ने आवश्यकता औल्याउँदै नियमित अनुगमनलाई निरन्तरता दिने बताए। होटल तथा मासु पसलहरूमा स्वच्छता कायम भए मात्रै हैजा सहितका संक्रमणजन्य रोग नियन्त्रण गर्न सकिन्छ। सिंहले भने यसलाई अब दैनिक कार्यको रूपमा अघि बढाइन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्ति पार्टीका अध्यक्ष बाबुराम भट्टराई माइतीघर मण्डला पुगेका छन्। उखु किसानहरूको आन्दोलनलाई समर्थन जनाउन डाक्टर भट्टराई माइतीघर पुगेका हुन्। सरकारले निर्धारण गरेको अनुदान रकम उपलब्ध नगराएको भन्दै उनीहरूले आइतबारदेखि निरन्तर प्रदर्शनलाई जारी राखेका छन्। बजेट अभाव देखाउँदै सरकारले किसानलाई दिँदै आएको अनुदान रकम प्रति क्विन्टल 70 रुपियाँबाट आधा घटाएर 35 रुपियाँमा झार्ने निर्णय गरेपछि उखु किसान आन्दोलित छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। उखु किसानको आन्दोलनलाई समर्थन गर्न बाबुराम भट्टराई पुगेका छन् र बाबुराम भट्टराईले सरकारले उखु किसानका माग पूरा गर्नुपर्ने बताएका छन्।
अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 4 हिन्दीमा बोलेरो भोटेकोशीमा खसेको छ। तातोपानीबाट बाह्रविसेतर्फ आउँदै गरेको बा 21 च 7544 नम्बरको बोलेरो सडकबाट भोटेकोशी नदीमा खस्दा दुर्घटना हुँदा चालक र सहचालक बेपत्ता भएका छन्। इलाका प्रहरी कार्यालय कोदारीका प्रमुख प्रहरी निरीक्षक जगतबहादुर राईका अनुसार बोलेरो भोटेकोशीमा खसेर सर्लाही बरहथवा नगरपालिका 2 बस्ने 23 वर्षीय राजेश कुमार कुशवाहा चालक र 25 वर्षीय राम प्रवेश महतो सहचालक बेपत्ता भएका छन्। उनीहरूलाई भोटेकोशीले बगाएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेको बोलेरोलाई स्काभेटरको सहयोगमा डोरी लगाएर तान्ने बेलामा एकजना पुरुष व्यक्तिको शव भोटेकोशी नदीले बगाएको र अर्को शव पहिले नै बगाएको हुन सक्ने प्रहरीले जनाएको छ। भोटेकोशीले बगाएको व्यक्तिको शव प्रहरी चौकी हिन्दी र इलाका प्रहरी कार्यालय बाह्रविसेले खोजी गरिरहेको प्रहरीले जनाएको छ। स्याङ्जामा 32 वर्षीय युवकको हत्या अभियोगमा 8 जना पक्राउ परेका छन्। वालिङ नगरपालिका 5 बाहुन डाँडाका 32 वर्षीय ढालबहादुर थापाको हत्यामा संलग्न रहेको अभियोगमा स्याङ्जा प्रहरीले 8 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा हरिनाश गाउँपालिका 5 का 22 वर्षीय सिजन थापा, 20 वर्षीय विवेक मानन्दर, 23 वर्षीय गोरे भन्ने गुरुप्रसाद लम्साल, 23 वर्षीय विश्वास बाग्ले, 17 वर्षीय किशोर सोही नगरपालिका 6 का 22 वर्षीय निशान थापा, चापाकोट नगरपालिका 5 का 24 वर्षीय अनिल साई ठकुरी र 18 वर्षीय किशोर रहेका छन्। प्रहरीका अनुसार वालिङ नगरपालिका 5 जरकोटमा मोटरसाइकल चर्को आवाजमा चलाएको विषयमा वादविवादको क्रममा ढालबहादुरलाई शनिबार राति उनीहरूले कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते भएका थापालाई उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरा लगिएको थियो, तर उपचारको क्रममा उनको आइतबार बिहान मृत्यु भएको थियो। घटनाको अनुसन्धानको क्रममा जिल्ला प्रहरी कार्यालय स्याङ्जा, वडा प्रहरी कार्यालय वालिङबाट खटिएको प्रहरीले उक्त कार्यमा संलग्न उनीहरूलाई स्याङ्जा जिल्लाका विभिन्न स्थानबाट पक्राउ गरेको हो। उनीहरू उप कर्तव्य ज्यान मुद्दामा अनुसन्धान गर्न जिल्ला अदालत स्याङ्जाबाट 10 दिन म्याद थप गरेर अनुसन्धान अगाडि बढाइएको छ। छिमेकी भारतले ओभरफ्लो भइरहेको बाँधबाट अतिरिक्त पानी छोडेपछि पाकिस्तानको पूर्वी क्षेत्रमा ठूलो बाढीको जोखिम उत्पन्न भएको छ। यससँगै अधिकारीहरूले दशौं हजार बासिन्दालाई सुरक्षित स्थानतर्फ सारिरहेका छन्। नयाँ दिल्लीले इस्लामाबादलाई सम्भावित सीमापार बाढीबारेमा अघिल्लो दिन नै सचेत गराएको थियो। यो सूचना हालका महिनामा दुई आणविक सशस्त्र प्रतिद्वन्द्वीबीच भएको पहिलो सार्वजनिक कूटनीतिक सम्पर्क पनि हो। पाकिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण एनडीएमएले सतलज नदीमा बढ्दो जलस्तरबारेमा चेतावनी जारी गर्दै पन्जाब प्रान्तका विभिन्न जिल्लाबाट जनतालाई स्थानान्तरण गरिएको जनाएको छ। उद्धारकर्ताहरूले मात्र कसुर जिल्लाबाट 14,000 भन्दा बढी मानिसहरूलाई सुरक्षित स्थानमा पुर्याएका छन् भने भारतीय सीमा नजिकको बहावल नगर सहरबाट 89,000 भन्दा बढी बासिन्दालाई सुरक्षित क्षेत्रमा सारिएको छ। एनडीएमएले नागरिकलाई नदी, खोल्सा र तल्लो क्षेत्रहरूबाट टाढा रहन, अनावश्यक यात्रा नगर्न र मिडिया, मोबाइल सन्देश तथा आफ्नो विपद चेतावनी एप मार्फत प्रसारित सूचकहरूलाई ध्यानपूर्वक पालना गर्न आग्रह गरेको छ। भारी मनसुनी वर्षा जारी रहँदा पाकिस्तानले हालै तीव्र बाढीको चेतावनी र निकासी अभियान चलाएको हो। उत्तर पश्चिमी बुनेर जिल्लामा यसै महिना आएको आकस्मिक बाढीमा 300 भन्दा बढी मानिसको ज्यान गएको थियो। स्थानीय बासिन्दाले पूर्व चेतावनी नपाएको गुनासो गरेका थिए, तर अधिकारीहरूले आकस्मिक आरी घोप्टे पानी पर्नुका कारण बाढी अनुमान गर्न नसकिएको बताएका छन्। धेरै पीडितहरू प्राकृतिक खोल्सामा बसोबास गर्नेहरू थिए। जुन 26 यता पाकिस्तानमा मनसुनी वर्षाबाट निम्तिएको बाढीले 800 भन्दा बढीको ज्यान लिएको छ। विवादित कश्मीर क्षेत्रमा मात्रै दर्जनौंको मृत्यु भएको छ र भारत प्रशासित भागमा हजारौं विस्थापित भएका छन्। यसपटकको बाढी चेतावनी सन् 1960मा विश्व बैङ्कको मध्यस्थतामा भएको सिन्धु जल सन्धि अन्तर्गतको स्थायी संयन्त्र सिन्धु जल आयोगबाट नभई प्रत्यक्ष कूटनीतिक माध्यम मार्फत पठाइएको छ। रौतहटमा सशस्त्र प्रहरी बलले 3 लाख भन्दा बढीको भन्सार छलेर भित्राएको सुर्तीजन्य पदार्थ बरामद गरेको छ। रौतहटको इस्नाथ नगरपालिका 4 मठियाबाट प्रहरीले सुर्ती बरामद गरेको हो। स्थानीय रामसिंह चनौटीको भट्टी पसल नजिकै अवैध रूपमा भण्डारण गरिएको सुर्ती बरामद गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गण मुख्यालय रौतहटका गणपति सशस्त्र प्रहरी परीक्षक सन्तोष कुमार बस्नेतको कमान्डमा र बोर्डर आउटपोस्ट औरैयाका सशस्त्र प्रहरी निरीक्षक खेमराज जोशीको टोलीले आइतबार राति गरेको जाँचमा उक्त सामान फेला पारेको हो। 10 गजाबाट करिब 200 मिटर पूर्व चुमन मियाको धान खेतमा 30वटा बोरामा लुकाएर राखिएको 745 किलो सुर्ती तथा सुर्तीजन्य पदार्थ बरामद गरिएको सशस्त्र प्रहरी उपरीक्षक बस्नेतले जानकारी दिए। बरामद भएको सामानको अनुमानित मूल्य 3,62,750 रुपियाँ रहेको सशस्त्र प्रहरी बलले जनाएको छ। बरामद गरिएको सुर्ती आवश्यक कारबाहीका लागि गौरव भन्सार कार्यालयमा बुझाएको सशस्त्र प्रहरीले जनाएको छ।
1.5 महिना अघि तिब्बततर्फबाट आएको बाढीले बगाएको नेपाल चीन जोड्ने मितेरी पुलको स्थानमा तत्काललाई बेली ब्रिज बनाउने तयारी गरिएको छ। चिनिया पक्षको सहयोगमा बेली ब्रिज बनाउने तयारी गरी अघि बढेको हो। गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेका अनुसार नेपाल चीन जोड्ने प्रमुख व्यापारिक नाका ठप्प भएको अवस्थामा तत्काल खुलाउने प्रयास भइरहेको छ। हालै चिनिया पक्षले कामदार पठाउन क्लियरेन्सका लागि पत्र पठाएको थियो। उनले हामीसँग भने, त्यही अनुसार जिल्ला प्रशासन कार्यालय रसुवाले मन्त्रालयमा पत्र पठाएपछि कूटनीतिक प्रक्रिया अगाडि बढेको छ। स्रोतका अनुसार नेपाली पक्षबाट चाँडै अनुमति प्राप्त भए 3 महिनाभित्रै बेली ब्रिज जडानको काम गरिसक्ने चिनिया पक्षले प्रतिबद्धता जनाएका छन्। त्यसका लागि 81 जना चिनिया कामदार, आवश्यक औजार, उपकरण र अन्य सामग्री ल्याउन चिनिया अधिकारीहरूले अनुमति मागेका छन्। त्यसका लागि अनुमति माग्दै जिल्ला प्रशासन कार्यालय रसुवाले 2 दिनअघि मन्त्रालयमा पत्र पठाएको थियो। रसुवामा 24 असारमा बाढी गए लगत्तै बसेको विपद जोखिम तथा न्यूनीकरण प्राधिकरणको बैठकले मितेरी पुल निर्माणका लागि चीनसँग अनुरोध गर्ने निर्णय गरेको थियो। पहिले चीनकै सहयोगमा बनेको भन्दै त्यसका लागि फेरि चिनिया पक्षलाई नै अनुरोध गर्ने निर्णय गरेको थियो। त्यसयता नेपाली पक्षबाट निर्माण हुने क्षेत्रमा भएका अवरोध हटाउने काम भइरहेको रसुवाका सहायक प्रमुख जिल्लाधिकारी ध्रुव प्रसाद अधिकारी बताउँछन्। अहिले नेपाली कामदारहरू प्रयोग गरेर त्यो क्षेत्रलाई क्लियर गर्ने काम गरिरहेका छौँ। कूटनीतिक विषयमा समाधान हुने बित्तिकै काम अघि बढ्ने गरी तयारी भइरहेको छ, उनले भने। रसुवाको लेन्दे खोलामा एका बिहानै आएको बाढीमा परेर 11 जनाको मृत्यु भएको थियो। बाढीले मितेरी पुल बगाउनुको साथै रसुवागढी स्याफ्रुबेसी खण्डको 16 किलोमिटर क्षेत्रको सडक पूर्ण रूपमा अवरुद्ध गरेको थियो। रसुवागढी सुक्खा बन्दरगाह सो क्षेत्रमा पर्ने 3वटा जलविद्युत आयोजना र भन्सार क्षेत्रबाट करिब 100 गाडीहरू समेत बगाएको थियो। विपद व्यवस्थापन प्राधिकरणका अनुसार बाढीमा परी 23वटा कार्गो सेन्टर कन्टेनर ट्रक, 47वटा विद्युतीय गाडी, 6वटा सिङ्गो सवारी बगेका थिए। 3वटा हाइड्रोमध्ये रसुवागढीमा धेरै क्षति भएको थियो। ललितपुरबाट 91.5 लाख रकमसहित पक्राउ परेका सिन्धुलीका गौरव स्यान्ताङलाई 6 दिन म्याद थप गरिएको छ। सोमबार साँझ पक्राउ परेका उनी विरुद्ध मंगलबार जिल्ला अदालत ललितपुरले 6 दिन म्याद थपको अनुमति दिएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी चक्रराज जोशीले जानकारी दिए। उनी विरुद्ध अनलाइन सट्टेबाजी र लागु औषधको कसुरमा म्याद थप गरिएको हो। उनीबाट करिब 91,50,000 रुपियाँ बरामद भएको छ। त्यस्तै पैसा गन्ने मेसिन, 11 थान मोबाइल, आइप्याड समेत बरामद भएको छ। साथै 1.5 किलो गाँजा पनि बरामद भएको थियो। प्रहरीले उनीमाथि थप अनुसन्धान अघि बढाएको छ। पत्रकारको विरोधपछि कोशी प्रदेश सरकार कोशी प्रदेश आम सञ्चारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 माथि थप छलफल गर्न तयार भएको छ। संविधानको मर्म विपरीतका प्रावधानसहित विधेयक पास गर्ने तयारी भएपछि पत्रकार महासंघले आन्दोलन घोषणा गरेको छ। आन्दोलनको घोषित कार्यक्रम अन्तर्गत नेपाल पत्रकार महासंघ कोशी प्रदेशले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री कार्कीले आम सञ्चार विधेयकका विषयमा थप छलफल गर्न तयार रहेको बताएका हुन्। संसदभित्र प्रवेश गरिसकेका कारण सरकारको मात्रै विषय नभएको बताउँदै उनले सरकारवाला र दलहरूसँग छलफल गरेर अगाडि बढ्ने बताए। विधेयकका विषयमा प्रस्तुत भएका असहमतिका विषयलाई छलफलका माध्यमबाट समाधान गर्न प्रयत्न गरिने उनले बताए। पत्रकारसँग जोडिएका सङ्घ संस्थाको चासो र सरकार गम्भीरतापूर्वक आएकाले थप छलफल गर्ने बताउँदै उनले विधेयक पास हुनका लागि अब केही समय लाग्ने जानकारी पनि दिए। राष्ट्रपति रामचन्द्र पौडेलले हमासले बन्धक बनाएका महेन्द्रनगरका विपिन जोशीको रिहाईका लागि आवश्यक पहल गरिदिन जोर्डनका राजा अब्दुल्ला द्वितीयलाई आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले जोर्डनका राजालाई एक पत्र पठाउँदै जोशीको अवस्था पहिचान, सुरक्षित रिहाई तथा स्वदेश फिर्तीका लागि यथाशक्य पहल गरिदिन सो आग्रह गरेका हुन्। उनले पत्रमा यस प्रयोजनका लागि उहाँको जोर्डनी समकक्षले चाल्नुहुने सबै माननीय तथा कूटनीतिक कदमको नेपाल र नेपाली जनताले उच्च प्रशंसा र स्वागत गर्ने कुरा पनि उल्लेख गरेका छन्। राष्ट्रपति पौडेललाई जोशीका आमा र बहिनीले राष्ट्रपति भवन शीतल निवासमा आइतबार भेटेर रिहाईका लागि पहल गरिदिन आग्रह गरेका थिए। सो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले जोशीको रिहाईका लागि आफूले थप प्रयास गर्ने पनि बताएका थिए। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने बारेमा अर्थ मन्त्रालयले छलफल गरेको छ। अर्थ मन्त्रालयमा भएको छलफलमा दुवै विमानस्थलमा दिगो रूपमा अन्तर्राष्ट्रिय उडान गर्ने सम्बन्धी कार्ययोजनामा बहस भएको हो। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भारवाहन व्यवस्थापन, गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानका लागि सम्भावित थप उपाय पहिचान गरी अघि बढ्ने बारेमा पनि छलफल भएको मन्त्रालयले जनाएको छ। छलफलमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, राष्ट्रिय योजना आयोग उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी, मुख्य सचिव एकनारायण अर्याल, सचिवहरू तथा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक लगायत सहभागी थिए।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रिय झण्डा जलाउनेलाई कारबाही गर्ने कार्यकारी आदेश ल्याएका छन्। ट्रम्पले सोमबार अमेरिकी झण्डा जलाउने प्रदर्शनकारीहरूलाई संविधानले अनुमति दिएको अधिकतम हदसम्म मुद्दा चलाउन मिल्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेको अमेरिकी अनलाइन एक्सियसले जनाएको छ। अमेरिकी झण्डाको गरिमा र पवित्रता पुनर्स्थापित गर्न सरकारले काम गर्ने भनेर सो कार्यकारी आदेशले घोषणा गरेको छ। ट्रम्पले गत वर्षको राष्ट्रपतीय निर्वाचनको प्रचारको बेलादेखि नै अमेरिकी झण्डा जलाउनेलाई एक वर्ष जेल हाल्नुपर्ने भन्दै आएका छन्। यो कार्यकारी आदेशमा हस्ताक्षर गर्दा पनि उनले झण्डा जलाउनेलाई एक वर्ष जेल हुन्छ भनेका छन्। कुनै पनि किसिमको छुट वा रिहाई हुँदैन उनले घोषणा गरे, तर उनको हस्ताक्षर गरेको कार्यकारी आदेशमा भने त्यस्तो व्यवस्था छैन। अमेरिकी संविधानको पहिलो संशोधनले नागरिकलाई अभिव्यक्ति स्वतन्त्रताको व्यापक अधिकार दिएको छ। सन् 1989मा सर्वोच्च अदालतले फैसला गर्दै राष्ट्रिय झण्डा जलाउनु राजनीतिक अभिव्यक्ति भएको भन्दै पहिलो संशोधनले सो अधिकारको प्रत्याभूति गरेको प्रस्ट्याएको थियो। ट्रम्पले हस्ताक्षर गरेको आदेशले नै सो फैसला स्वीकारेको भनेर the New York टाइम्सले समेत लेखेको छ। झण्डा जलाउनेहरू अरू कुनै कानुनको पनि उल्लङ्घन गरेको छ भने उनीमाथि अथवा उसमाथि प्राथमिकताका साथ कारबाही चलाउन यो कार्यकारी आदेशले निर्देशन दिएको छ। उच्च अदालत पाटनले एक पानी कम्पनीमाथि कारबाही तत्काल कार्यान्वयन नगर्न काठमाडौँ महानगरपालिकालाई अन्तरिम आदेश दिएको छ। उच्च अदालत पाटनका मुख्य न्यायाधीश लाल बहादुर कुँवर र न्यायाधीश टेकप्रसाद गुरुङको संयुक्त इजलासले पिङ स्प्रिङ वाटर प्राली कम्पनीलाई 2 लाख रुपियाँ जरिवाना गर्ने र उसको पानी बोक्ने गाडी नियन्त्रणमा लिने महानगरको निर्णय रिटको अन्तिम टुङ्गो नलागेसम्म कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। अदालतको कारबाहीको जानकारी प्रक्रियागत रूपमा निवेदकलाई नदिएको भन्दै सुविधा सन्तुलनका आधारमा यस्तो आदेश जारी गरिएको हो। साथै नियन्त्रणमा लिएको BCA 0530 नम्बरको गाडी फिर्ता दिन समेत भनिएको छ। एउटा कम्पनीको पक्षमा आएको आदेशलाई पनि पानी उद्योगले समग्र क्षेत्रकै जितको रूपमा व्याख्या गरेका छन्। पानी उद्योग महासंघका महासचिव ध्रुव अधिकारीले यसलाई महानगरले गरेको ज्यादती रोकिएको संज्ञा दिए। उनका अनुसार यो आदेशले उद्योगीहरूले न्यायको अनुभूति गरेका छन् र यसले उद्योग क्षेत्रको विश्वास पुनर्स्थापित गरेको छ। चालु आर्थिक वर्षको पहिलो महिनामा घरजग्गा कारोबार सुस्ताउँदा यसबाट सरकारलाई प्राप्त हुने राजस्व सङ्कलन पनि गत वर्ष साउनको तुलनामा 55 करोडले घटेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार साउन महिनामा देशभरिका 135 मालपोत कार्यालयबाट 1,04,218वटा घरजग्गा कारोबार भएको छ भने उक्त कारोबारबाट सरकारले कुल 3 अर्ब 28 करोड 91 लाख 38,242 रुपैयाँ मासिक राजस्व सङ्कलन गरेको छ। 2081 साउन महिनामा 1,27,206वटा घरजग्गा कारोबार भएको थियो भने उक्त कारोबारबाट सरकारले 3 अर्ब 83 करोड 50 लाख 82 हजार 885 रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। चालु आर्थिक वर्षको पहिलो महिनामा सबैभन्दा धेरै कारोबार झापा, सुनसरी, भक्तपुर, ललितपुर र काठमाडौँबाट भएको छ। विभागका अनुसार भूमि सुधार तथा मालपोत कार्यालय भद्रपुर झापाबाट सबैभन्दा बढी 4,904वटा, भूमि सुधार तथा मालपोत कार्यालय इनरुवा सुनसरीबाट 4,064, भूमि सुधार तथा मालपोत भक्तपुरबाट 3,015, भूमि सुधार तथा मालपोत लगनखेल ललितपुरबाट 2,991, काठमाडौँका 6वटा मालपोतबाट 7,480वटा कारोबार भएका छन्। विशेष गरी घर जग्गा कारोबार सुस्ताएको छ भने 55 करोडले सरकारको राजस्व घटेको छ। म्यानमारको पश्चिमी राखिन राज्य अन्तर्गतको मराउक यु नगरमा सोमबार राति भएको हवाई आक्रमणमा कम्तीमा 12 जनाले ज्यान गुमाएका छन्। स्थानीय बासिन्दाहरूका अनुसार राति करिब 11 बजेतिर घटना घटेको हो। राखिन राज्य विगत केही समयदेखि द्वन्द्वग्रस्त रहँदै आएको छ, जहाँ सेनाले विद्रोही समूहसँग सङ्घर्ष गरिरहेको छ। सन् 2023मा तत्कालीन निर्वाचित सरकारलाई हटाएर सेनाले सत्ता हातमा लिएपछि देशभर द्वन्द्व चर्किएको हो। स्थानीय निवासी माउङ थान चायले उक्त आक्रमणमा आफ्ना 3 नाति नातिनाहरू गुमाउनु परेको बताउँदै यो मेरो जीवनको सबैभन्दा ठुलो पीडा हो। खानेकुरा छैन, बस्ने ठाउँ छैन, भाँडा छैन, पैसा छैन, सबै कुरा नष्ट भयो। मंगलबार बिहान कम्तीमा 10वटा शवहरू सार्वजनिक रूपमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको दृश्य अत्यन्तै दुःखदायी थियो। कतिपयलाई उनीहरूले मन पराएका पोसाकमा सजाएको थियो भने आफन्तजनले आँखा पुछ्दै तस्बिर अङ्गालोमा राख्दै अन्तिम विदाई गरेका थिए। राखिन राज्यका 17 नगरमध्ये अहिले म्यानमार सेनाको नियन्त्रणमा 3 मात्र रहेका छन्। सेनाले यही वर्षको नोभेम्बरमा 12 गतेदेखि चरणबद्ध रूपमा निर्वाचन आयोजना गर्ने योजना बनाएको छ, तर विद्रोही समूह आराकान सेनाले आफ्नो प्रभाव क्षेत्रभित्र निर्वाचन हुन नदिने घोषणा गरिसकेको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँगको सम्बन्धमा दबाव र संयम दुवै कायम राख्ने संकेत दिएका छन्। ओभल अफिसमा पत्रकारसँग कुराकानी गर्दै उनले भने, उनीहरूसँग केही पत्ताहरू छन्, हामीसँग पनि अद्भुत पत्ता छ, तर म ती पत्ताहरू खेल्न चाहन्न। मैले खेलेँ भने चीनको अर्थतन्त्र धराशयी हुनेछ। ट्रम्पले हालै चीनका राष्ट्रपति सी जिनपिङसँग कुरा भएको र भविष्यमा बेजिङ भ्रमण गर्ने सम्भावना रहेको पनि बताए। उनले भने, सम्भवतः यो वर्ष वा अर्को वर्ष म चीन जान्छु। अमेरिकी र चिनिया अधिकारीबीच अगस्त 12मा भएको व्यापार युद्ध स्थगनको समय बढाउने निर्णयपछि ट्रम्पका यी टिप्पणीहरू आएका हुन्। 90 दिनको स्थगनले दुई देशबीच जारी विवाद समाधान गर्न प्रतिनिधिहरूलाई थप समय दिने लक्ष्य राखेको छ। अमेरिकाले अप्रिल महिनादेखि चिनिया वस्तुको आयातमाथि भन्सार बढाउँदै आएको छ। एक समयमा आयात कर 145% पुगेको थियो। हालसम्म अधिकांश चिनिया सामानमा 30% भन्सार शुल्क लाग्दै आएको छ। त्यसको जवाफमा चीनले अमेरिकी सामानमा 10% शुल्क लगाएको छ। ट्रम्पले चीनको रियर अर्थनीति र तेल व्यापारलाई पनि चुनौतीको रूपमा औल्याए। चीनले आवश्यक चुम्बक आपूर्ति बन्द गरे अमेरिकाले चीनमाथि 200% भन्सार लगाउन सक्ने उनले चेतावनी पनि दिएका छन्। चीनमाथि 200% भन्सार शुल्क लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धम्की दिएका छन् र अर्थतन्त्र धराशयी बनाइदिने दावी पनि गरेका छन्। अस्ट्रेलियामा भ्रमणमा रहेको नेपाली क्रिकेट टोलीले मंगलबार खेलिएका दुईवटा टी20 अभ्यास खेलमा जित निकालेको छ। नेपालले दुवै अभ्यास खेलमा क्रिकेट एसिटी अस्ट्रेलियालाई पराजित गरेको हो। पहिलो अभ्यासमा खेलमा 41 रनले विजय भएको नेपालले दोस्रो अभ्यास खेलमा 6 विकेटले जित निकाल्यो। पहिलो अभ्यास खेलमा पहिले ब्याटिङ गरेको नेपालले 8 विकेटको क्षतिमा 177 रन बनायो। नेपालका लागि आसिफ शेखले 39 बलमा 69 रन, रोहित पौडेलले 36 र आरिफ शेखले 24 रन बनाए। 178 रनको लक्ष्य पछ्याएको एसिटी 17.2 ओभरमा 136 रनमा आउट भयो। दोस्रो अभ्यास खेलमा टस हारेर पहिले ब्याटिङ गरेको एसिटी 96 रनमा अल आउट भयो भने उसका लागि ब्रोइसले सर्वाधिक 15 रन बनाए। बलिङमा नेपालका शाहब आलम र दिपेन्द्र ऐरीले 4-4 विकेट लिएका थिए। 97 रनको लक्ष्य नेपालले 4 विकेटको क्षतिमा 13.2 ओभरमा पुरा गर्यो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले not out 42 run बनाए भने गुलसन झाले 23 रन बटुल्न सफल भए। त्यसअघि भीम सार्की 8 रन, आसिफ शेख 4 र रोहित पौडेलले 9 रनमा आउट भएका थिए। विशेष गरी एकै दिन खेलिएका दुई अभ्यास खेलमा नेपालको जित भएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। कुन कुन 5 संकेत देखिए भने तपाईलाई फ्याटी लिभरको समस्या छ भनेर थाहा पाउने त? सामान्य बुझाइका लागि फ्याटी लिभर भनेको कलेजोमा बोसो जमेको अवस्थालाई बुझ्न सकिन्छ। फ्याटी लिभर प्राय सुरुमा कुनै लक्षण नदेखाउने साइलेन्ट रोग हो, जसलाई रुटिन चेकअप वा अल्ट्रासाउन्ड जाँचबाट मात्र थाहा हुन्छ। तर जब यो बढ्दै जान्छ केही संकेतहरू देखा पर्न थाल्छन्। नम्बर 1, पेटको दाहिने भागमा भारीपन वा असजिलो महसुस हुनु। फ्याटी लिभर हुँदा लिभर भएको दाहिने भागमा भारीपन, ढुस्सा वा असजिलो महसुस हुन्छ। यो सुरुको मुख्य संकेत हो, जसलाई फिलिङ हेभिनेस वा डिस्कम्फर्ट पनि भनिन्छ। पेटमा बोसो जम्मा भएर लिभर सुनिने भएकाले यो हुन्छ। यदि यो समस्या बढ्दै गयो भने डाक्टरले अल्ट्रासाउन्ड गर्दा फ्याटी लिभर देखिन सक्छ। यो संकेत प्राय मोटा व्यक्तिहरूमा देखिन्छ, जसमा पेटको मध्य भाग ठुलो हुन्छ। नम्बर 2, थकान वा आँखा थाकेको जस्तो महसुस हुने। फ्याटी लिभरले शरीरमा थकान बढाउँछ, जसमा आँखा थाकेको वा पुरै शरीर कमजोर भएको जस्तो लाग्छ। यो साइलेन्ट भए पनि जब बोसो लिभरमा जम्मा हुन्छ, ऊर्जा कम हुने र दुवै काममा असर पर्न थाल्छ। यो संकेत कलेजोको कार्यक्षमता घट्दा देखिन्छ, जसले गर्दा कलेजो फेल हुने अवस्थासम्म पुग्न सक्छ। रुटिन चेकअपमा ब्लड टेस्ट गर्दा लिभर इन्जाइम बढेको पाइन्छ, जसले गर्दा थकानको कारण पुष्टि हुन्छ। नम्बर 3, भोक नलाग्ने वा खाना नपच्ने। फ्याटी लिभर हुँदा खाना बढी लाग्ने वा राम्रोसँग खाना नपच्ने समस्या हुन्छ। यो संकेत लिभरले खानालाई प्रोसेस गर्न नसक्दा देखिन्छ, जसले गर्दा पेट फुल्ने वा अपच हुन्छ। प्राय मोटा व्यक्तिहरूमा यो बढी हुन्छ, किनकि बोसो जम्मा भएर लिभरको काम प्रभावित हुन्छ। यदि यो समस्या लामो समय रह्यो भने वजन बढ्ने वा अन्य स्वास्थ्य समस्या निम्तिन सक्छ। डाक्टरले ब्लड टेस्ट वा अल्ट्रासाउन्डबाट यो पुष्टि गर्छन्। नम्बर 4, मोटोपन, विशेष गरी पेटको मध्य भागमा। फ्याटी लिभरका बिरामीहरू प्राय मोटा हुन्छन्, जसमा पेटको मध्य भाग सेन्ट्रल ओबेसिटी ठुलो देखिन्छ। यो पेट ठुलो हुने संकेत हो, जसले गर्दा बोसो लिभरमा जम्मा भएको बुझिन्छ। यो संकेत सुरुमा सामान्य लागे पनि फ्याटी लिभरको मुख्य कारण र संकेत हो। यदि पेटमा बोसो पलाएको छ भने अल्ट्रासाउन्ड फ्याटी लिभर देखिन्छ र लिभर इन्जाइम बढेको पाइन्छ। यो नियन्त्रण नगरे फाइब्रोसिस वा सिरोसिस हुन सक्छ। नम्बर 5, आँखा पहेँलो हुने वा जन्डिस। फ्याटी लिभर सुरुमा जन्डिस निम्त्याउँदैन, तर जब यो फाइब्रोसिस वा सिरोसिसमा पुग्छ आँखा वा छाला पहेँलो हुने जन्डिस देखिन्छ। यो अन्तिम चरणको संकेत हो, जसलाई एन्ड स्टेज लिभर डिजिज पनि भनिन्छ, जसमा लिभर पूर्ण रूपमा प्रभावित हुन्छ। यो भाइरल हेपाटाइटिस वा पित्त नली ब्लक हुँदा पनि हुन्छ, तर फ्याटी लिभरबाट आएको भए कलेजो प्रत्यारोपणसम्म चाहिन सक्छ। सुरुमा यो संकेत नदेखिने भएकाले रुटिन चेकअप महत्त्वपूर्ण छ। फ्याटी लिभरको कारण। फ्याटी लिभर हुनुमा मदिरापान सबैभन्दा आम कारण मानिन्छ, तर मदिरा नपिउने मानिसमा पनि फ्याटी लिभर देखिनुमा भने चिकित्सकहरू समेत अचम्मित छन्। जबकि शरीरले अधिक मात्रामा बोसो पैदा गरेमा वा खानालाई शक्तिमा परिणत गर्न नसकेमा लिभरमा फ्याट जम्मा हुने गर्दछ। अधिक गुलियो खानेकुरा खाँदैमा लिभरमा फ्याट जम्मा नभए पनि फ्याटी लिभरमा यसले अवश्य योगदान पुर्याउन सक्छ। फ्याटी लिभरबाट कसरी बच्ने? फ्याटी लिभरको समस्या देखिएमा मोटोपन छ भने तौल घटाउन प्रयास गर्ने, व्यायाम गर्ने, सन्तुलित भोजन गर्ने, बोसो रहित खानेकुराको सेवन गर्ने र समय समयमा रगत जाँच गराउनुपर्छ। यसमा कोलेस्ट्रोलको मात्रा कति छ भनेर जाँच गरिन्छ। यदि फ्याटी लिभर भइसकेको छ भने औषधि मार्फत नियन्त्रण गर्न सकिन्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।